बमजन यौन दुराचारी नै हो, उसलाई कानुनी कटघरामा ल्याएर कारबाही गरिनुपर्छ। हजुर, एउटा
राष्ट्रपतिले चाहिँ नाइलनको साडी र 18 करोडको गाडी, त्यो काहीँ तारतम्य मिल्छ त्यो बलात्कार र
किन मिल्दैन, किन मिल्दैन? यो हेलिकप्टर, राष्ट्रपतिको हेलिकप्टरबाट महिला मुक्ति सम्भव छैन भन्छु। मेरो श्रीमानले हस्तमैथुन गर्छ, मेरो श्रीमानले 15 वर्षमा 3 चोटि मलाई सेक्स गर्यो, मलाई मेरो
भने एकदम हिम्मतिलो एउटा पत्रकार भयो भने चाहिँ म बिहे गर्छु, उसैलाई पाल्छु भनेर कोही भेट्नुभयो?
तपाईँमा त्यो दम छ? बहिनीबाट मैले पूर्ण सपोर्ट हो, परिवारबाट मेरो यो आन्दोलनमा सपोर्ट छैन। कारणले पेटीकोट भनेको एउटा सम्माननीय वस्त्र हो। म सावित्री सुवेदी।
सावित्री सुवेदी भनेर पछिल्लो समयमा एकदम चर्चित हुनुहुन्छ युट्युबदेखि लिएर सामाजिक सञ्जाल मिडियामा। को हो त तपाईँ?
जय नारी, म सावित्री सुवेदी विगत 5 वर्षदेखि बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर बलात्कार विरुद्धको महाअभियान चलाइरहेको एउटा महिला।
तपाईँले पेटीकोट लगाएर पनि प्रदर्शन गर्नुभयो होइन, अनि पछि केस मुण्डन पनि गर्नुभयो।
हजुर
अहिले त केस अलि लामो भइसकेछ। कतिपय मानिसहरूले चाहिँ यो जुन क्रियाकलाप थियो तपाईँको अलि असभ्य भनेर पनि भने नि, के भन्नुहुन्छ तपाईँ?
हजुर। असभ्य कसरी असभ्य हुन्छ? एउटा व्यक्ति यो धरतीमा आउँदाखेरि त्यही पेटीकोटको माध्यम हुँदै यो धरती देखेको हो होइन? अनि तपाईँको कसरी असभ्य? एकदम सभ्य तरिकाले, शालीन तरिकाले हामीले आन्दोलन गरेका हौँ। यो कसैले पनि असभ्य भन्न सक्दैन। हरेक महिला होस्, हरेक पुरुष होस्, आफ्नी आमा प्रसव पीडाले छटपटाइरहँदाखेरि जिन्सका प्यान्ट लाएर बच्चा कहिले पनि जन्माउँदैनन्, पेटीकोटै लाएर चाहिँ बच्चा जन्माउँछन्। त्यो कारणले पेटीकोट भनेको एउटा सम्माननीय वस्त्र हो।
तैपनि जुन नेपाली महिलाहरूको जुन कल्चर संस्कृति अनुसार चाहिँ अलि असभ्य भयो भन्ने खालको कुरा पनि।
असभ्य हुँदै त्यो त हुँदै होइन नि। आमाले तपाईँको स्वस्थानीको व्रत लिँदा पनि पेटीकोट घाँटी घाँटीसम्म बाँधेर गर्नुहुन्छ, पूजापाठ गर्दा पनि आमा पेटीकोट लगाएरै गर्नुहुन्छ, आमा प्रसव पीडाले छटपटाइरहँदा पनि अस्पतालमा पेटीकोटै लगाएर बसिरहेको हुनुहुन्छ। त्यहीबाट नै हामीले संसार देख्ने हो। त्यो कारणले सभ्य र शालीन हो यो।
तपाईँले जब केस मुण्डन गर्नुभयो त्यो बेला चाहिँ के भन्नुभएको थियो भने अब हामी यो दोस्रो चरणको भयो, अब तेस्रो चरणको आन्दोलन गर्छौँ भनेर भन्नुभएको थियो। के गर्दै हुनुहुन्छ अहिले?
हजुर। तेस्रो चरणको आन्दोलनमा चाहिँ हामी जहाँ बलात्कार हुन्छ, अब दैनिक रूपमा चाहिँ बलात्कार बाहिर आइरहेको अवस्था छ। म महिनामा 5वटासम्म बलात्कार भएको पीडितको घरमा जान्छु। अनि त्यो कारणले गर्दा फिल्डमा एकदम बिजी भएको कारणले, घटना एकदम बाहिर आएको कारणले यसैमा व्यस्त छु म।
तपाईँको परिवार हुनुहुन्छ होला, तपाईँले जुन आफ्नो अभिव्यक्ति दिनुहुन्छ, भनाइराख्नुहुन्छ होइन, जुन आन्दोलन गर्नुहुन्छ, त्यसले चाहिँ साँच्चीकै नढाँटिकन भन्नुहोस् कस्तो छ परिवारको प्रतिक्रिया चाहिँ?
हजुर। परिवारको प्रतिक्रिया भन्दा मलाई एकदम सपोर्ट गर्ने मेरो बहिनी हो जो बाहिर छ।
हजुर।
बहिनीबाट मैले पूर्ण सपोर्ट हो, परिवारबाट मेरो यो आन्दोलनमा सपोर्ट छैन।
ए भनेपछि अरू को को हुनुहुन्छ घरमा चाहिँ?
भाइ छ, बहिनी बाहिर छ, सबैजना हुनुहुन्छ।
ए आमा बुवा के भन्नुहुन्छ उहाँहरू चाहिँ?
यो मेरो अभियानमा उहाँहरूको साथ समर्थन छैन।
ए अनि अर्को चाहिँ तपाईँले जुन बलात्कारीलाई फाँसी नै हुनुपर्छ भनेर माग गरिरहँदाखेरि अब तपाईँले चाहिँ विशेष गरेर एनजिओ जो मानवाधिकारवादी संस्थाहरू हुनुहुन्छ होइन, जसले चाहिँ विदेशी संस्थासँग सहयोग लिनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले डलर खेती गर्यो भन्नुहुन्छ। आरोप त तपाईँलाई पनि त्यस्तो त्यस्तै लाग्छ नि।
मसँग सङ्घ संस्था छैन, म कुनै पार्टीको झोले पनि होइन।
हजुर।
भनिसकेपछि डलर थाप्नलाई त भाँडो पक्कै पनि चाहिने होला। म त डलर विरोधी हो होइन। नेपालमा 50,000 भन्दा बेसी सङ्घ संस्था छन्। यी महिला मुक्ति र बाल अधिकारका लागि स्थापना भएका हुन्। यिनले महिला मुक्ति र बाल अधिकारको लागि कहिले पनि काम गरेन। यिनीहरूले आफ्नो भाँडो भर्ने, आफू महलमा बस्ने, देश विदेश घुम्ने र सेमिनार गोष्ठीमा बाहेक उहाँहरू त्योभन्दा माथि आउन सक्नुभएको छैन। त्यो कारणले गर्दा यी सङ्घ संस्था खारेज गर्नुपर्छ, डलरवादीहरूलाई चाहिँ देशैबाट बहिष्कार गर्नुपर्छ भन्छु म।
तपाईँ पनि त संस्था चलाउँदै हुनुहुन्छ क्यारे?
संस्था छैन, हाम्रो त अभियान हो, एउटा विशुद्ध रूपमा अभियान हो।
ए
जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म अभियान निरन्तर रूपमा चल्छ। जुन दिन बलात्कारलाई फाँसी हुन्छ त्यो दिन हाम्रो अभियान टुङ्गिन्छ।
अनि यसलाई नै संस्थागत गरेर संस्था अथवा चाहिँ त्यसो समिति बनाएर जानुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, संस्था नै हुनुपर्छ भन्ने छैन। राम्रो काम गर्नका लागि पार्टीको झोला बोक्न पर्ने, संस्था दर्ता गर्न पर्ने भन्ने होइन। तपाईँ अभियानले पनि राम्रा कामहरू, व्यक्तिले पनि, समाजका व्यक्तिले पनि, नागरिक समाजले पनि राम्रो कामहरू गरिरहेको छ। त्यो कारणले सङ्घ सङ्गठन नै हुनुपर्छ अनि मात्र परिवर्तन हुन्छ भन्ने यो भ्रम चाहिँ नेपालीहरूले तोड्नुपर्छ।
अब तपाईँले यो राष्ट्रपतिको गाडीसँग सम्बन्धित रहेर राष्ट्रपतिले चाहिँ नाइलनको साडी र 18 करोडको गाडी चढ्नका लागि चाहिँ हामीले राष्ट्रपति बनाएको होइन भनेर राष्ट्रपतिप्रति पनि तपाईँले व्यङ्ग्य गर्नुभयो होइन, त्यो काहीँ तारतम्य मिल्छ त्यो बलात्कार र?
हजुर हजुर। किन मिल्दैन, किन मिल्दैन? कैलालीको महिला चाहिँ प्रसव पीडाले छटपटाएर अस्पताल जान नपाएर मर्ने, जाजरकोटको बिरामीले चाहिँ झाडा पखाला लाग्दा जीवनजल खाना नपाउने, बलात्कार भएका नानीहरूले चाहिँ उचित उपचार शुद्ध नपाउने, अनि मेरो राष्ट्रपतिलाई 16 करोडको गाडी चाहिने? राष्ट्रपति कसको लागि? जनताको लागि होइन। हाम्रो राष्ट्रपति भइसकेपछि पहिलो माग भनेको आफ्ना महिलाहरूको उद्धार गर्नुपर्छ, पीडितलाई न्यायको लागि पहल गर्नुपर्छ। राष्ट्रपति हामीले गाडी चढ्नका लागि, लाइलनको साडी लाउनको लागि मात्र बनाएको होइन। त्यो कारण हाम्रो महिला मुक्तिको लागि बनाइएको। त्यो कारणले हाम्रा मागहरू, हाम्रा पीडाहरू राष्ट्रपतिले सुन्नुपर्छ। होइन भनेदेखि त्यो कुर्सीमा किन बस्ने?
पछि त जुन गाडी नकिनेर हेलिकप्टर किन्नुभयो होइन, अर्बौँको त्यो हेलिकप्टर चाहिँ अब महिलाहरूलाई पनि उद्धार गर्नका लागि, यस्तै तपाईँले भने जस्तै महिलाहरू जो सुत्केरी हुन लागेका महिलाहरूलाई पनि उद्धार गर्ने भनेर सरकारले भन्यो, त्यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया?
हजुर, त्यस्तो गर्ने भन्दा ठाउँ ठाउँमा चाहिँ तपाईँको प्रसुति गृहहरू बनाइदिने, गाउँ गाउँमा चाहिँ एम्बुलेन्सहरू फ्री तरिकाले चाहिँ वितरण गरिदिनु पर्यो नि त, अनि पो प्रभावकारी हुन्छ। एउटा जब हेलिकप्टरले तपाईँको चाहिँ प्रसव पीडाले छटपटाइरहेको जाजरकोट जानु पर्यो भने कसरी जाने? तत्काल मान्छेले चाहिँ राहत पाउन पर्यो नि। त्यो कारणले चाहिँ राष्ट्रपतिले यो हेलिकप्टर, राष्ट्रपतिको हेलिकप्टरबाट महिला मुक्ति सम्भव छैन भन्छु।
एकचोटि चाहिँ तपाईँ अब देश छोड्दैछ अरे, देशबाट बाहिर हुँदैछ अरे भनेर एकदम यो सामाजिक सञ्जालमा होइन, विशेष गरी युट्युबमा आएको थियो भिडियो, त्यो बारेमा प्रकाश पारिदिनु न।
म जाँदैछु, अभियान चलाउनको लागि पैसा चाहिन्छ। हामीले भ्रष्टाचार गर्नु हुँदैन, पीडितलाई पीडा दिने काम र पीडकसँग पैसा खानु हुँदैन, मिलापत्र जस्तो जघन्य अपराध हामीले गर्नु हुँदैन। त्यो कारणले अभियान देशव्यापी रूपमा भन्दा पनि अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो अभियान छाइसकेको छ। धेरै साथीहरू हुनुहुन्छ विदेशमा बस्ने, जसले बलात्कारलाई फाँसी हुनुपर्छ भनेर चाहिँ सहमति जनाइसक्नु भएको छ। त्यो कारणले चाहिँ अब चाहिँ केही समय चाहिँ विदेश बसौँ भन्ने चाहिँ मेरो सोच आएको थियो।
हजुर।
गाह्रो छ देश छोड्नलाई,
ए, के छ त पछिल्लो समयमा जाने नजाने?
जाने नजाने भन्दा पनि पीडितलाई उद्धार गर्दैमा ठिक्क छु म।
ए, भनेपछि तपाईँलाई पनि काहीँ काहीँ लाग्यो अब नेपालमा चाहिँ बसेर चाहिँ काम गर्न अथवा बस्नलाई गाह्रो छ भन्ने?
छ। किन भन्दाखेरि नेपालमा चाहिँ बलात्कारको केस एउटा जघन्य अपराध हो, यसका विरुद्धमा बोल्न एकदम भनौँ न मान्छेमा इच्छा शक्ति मुटु दह्रो चाहिन्छ। मैले जुन बमजनको बलात्कारको केस पनि सुरुमा प्रेस मिट भदौ 30 गते मैले नि त्यो केस बाहिर लिएर आएको, मैले नि फेसबुकमा स्ट्याटस लेखेको, मैले नि प्रेस मिट बच्चीलाई गराइदिएको, उसको न्यायको लागि मैले विभिन्न निकायमा मैले पुर्याएको, पुऱ्याउँदाखेरि धाक धम्की मार्छु र काट्छु भन्ने नै उल्टै बलात्कारै गर्छु भन्ने मान्छेहरू पनि धेरै आइसकेपछि चाहिँ एकदम गाह्रो हुँदो रहेछ भन्ने चाहिँ भइरहेको छ। एउटा बलात्कार जघन्य अपराध, यो फिल्डमा काम गर्न एकदम गाह्रो, अन्त पहुँच पावरमा हुने मान्छेले अपराध गर्ने अनि तिनका विरुद्धमा बोल्नका लागि सबैजना डराउने, अनि म एउटा सिङ्गल तरिकाले बोल्दाखेरि धाक धम्की आइरहने। त्यो गर्दाखेरि चाहिँ त्यसमा मैले परिवर्तन गर्छु भनिरहँदा पनि परिवर्तन नचाहिने तत्त्वहरू पनि त रहेछ नि त जस्तो लागेर।
तपाईँले भन्नुभयो रामबहादुर बमजनले बलात्कार गरेको आरोपको चाहिँ किशोरी अथवा युवतीको चाहिँ तपाईँले सुरुमा प्रेसमिट गर्नुभयो भनेर।
हजुर
अब अहिले त धेरैले चाहिँ त्यही आश्रमबाट हरायो होइन, मेरो छोरी, मेरो बुवा, मेरो छोरा हरायो भनेर चाहिँ देशव्यापी रूपमा उजुरी गर्ने क्रम बढेको छ, यसमा तपाईँको?
हजुर, यसमा मेरो साथ छ। बमजन यौन दुराचारी नै हो, उसलाई कानुनी कटघरामा ल्याएर कारवाही गरिनुपर्छ। एउटा उच्च पदमा बसेको व्यक्तिले अपराध गर्दैमा उसँग सरकार चुक्नुपर्छ, उसलाई संरक्षण गर्नुपर्छ भन्ने छैन। यदि देशको राष्ट्रपतिले पनि गलत काम गर्छ भनेदेखि उसलाई पनि कारवाही हुनुपर्छ भन्ने मान्यता हो हाम्रो।
अधिवक्ता प्रकाशमान सिंहको बारेमा पनि तपाईँ एकदम चर्चामा आउनुभयो होइन, उहाँकी श्रीमती ललिता कुमारी राउतको एकपटक तपाईँले पक्षमा बोल्नुभयो, फेरि चाहिँ साथ छोड्नुभयो भनेर पनि आयो।
हजुर हजुर, होइन, म ललिता राउतको केसमा चाहिँ 2:30 बजीसम्म न्यायाधीशले घरभित्र छिर्न नदिइसकेपछि चाहिँ उहाँ मबाट आउनुभयो। मैले भोलिपल्ट उहाँलाई घरभित्र छिराएँ। छिराइसकेपछि त मेरो उहाँहरूको त अदालतको मुद्दा हो, म त कानुन राज्यमा कानुन मान्ने मान्छे हो। त्यो कारणले उहाँको मुद्दा तपाईँको जालसाजीको कृत्यको मुद्दा, डिभोर्सको मुद्दा उदयपुर जिल्ला अदालतमा उहाँको मुद्दा चलिरहेको थियो।
हजुर।
मैले त घर बाहिर हुनुहुन्थ्यो, घरभित्र छिराइदिएँ। त्यसपछि उहाँले मलाई 3 दिनपछि बोलाउनु भयो। बोलाइसके सावित्री बहिनी फेरि आन्दोलन गरिदिनु पर्ने भयो, किन भन्दा मेरो श्रीमान घरमै आएन। अनि मेरो काम भनेको आन्दोलन गर्दै हिँड्ने काम त होइन। मैले उहाँलाई भने तपाईँ घर बाहिर हुनुहुन्थ्यो, मैले घरभित्र छिराइदिएँ।
हजुर।
अब घरभित्रबाट तपाईँले सङ्घर्ष गर्ने, कानुनी लडाइँमा तपाईँलाई साथ दिन्छ, यो बजारमा चाहिँ जात्रा देखाउनेमा चाहिँ मलाई तपाईँले प्रयोग गर्न पाउनु हुँदैन भन्दा उहाँ खनिनुभयो। पछि प्रेस मिट गरेर चाहिँ धन्यवाद पनि दिनुभएको थियो, मलाई घरभित्र छिराइदिनु भयो भनेर। केही मिडियाले भ्रम छरेको हो त्यसमा चाहिँ।
अब तपाईँले केही अन्तर्वार्ताहरूमा भन्नुभयो अधिवक्ता अथवा चाहिँ वकिलले चाहिँ होइन, उहाँ प्रकाशमान सिंहले चाहिँ आफैले चाहिँ हस्तमैथुन गर्ने, श्रीमतीलाई चाहिँ सेक्स कम गर्यो भन्ने खालको कुराहरू पनि लिएर आउनु भएको थियो बाहिर होइन। त्यो चाहिँ अलिकति यो सामाजिक रूपमा अथवा चाहिँ एउटा महिलाले, तपाईँ त अविवाहित पनि हुनुहुन्छ, त्यसरी बोल्दाखेरि अलिक अप्ठ्यारो लाग्यो नि तपाईँलाई?
होइन, उहाँले जब प्रेस मिट गर्दै भन्नुभयो नि मेरो श्रीमानले हस्तमैथुन गर्छ, मेरो श्रीमानले 15 वर्षमा 3 चोटि मलाई सेक्स गर्यो, मलाई मेरो श्रीमानले बलात्कार गरेन भनेर उहाँले त पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा नि भन्नुभएको। जुन दिन उहाँलाई मैले घरभित्र छिराउन जाँदाखेरि मैले 5जना पत्रकार लिएर गएको थिएँ साथमा, उहाँहरूकै अगाडि नि उहाँले भने तपाईँले युट्युबमा त्यो हेर्न पनि सक्नुहुन्छ।
हजुर। अनि अर्को एउटा कुरा चाहिँ अब तपाईँ आगामी दिनमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ व्यक्तिगत रूपमा चाहिँ? अब परिवारबाट अलि समग्रमा अलि असहयोग छ भनेर भन्नुभयो, बाहिर पनि अब तपाईँले सामाजिक सञ्जाल केमा पनि अब वाहवाही साथसाथै अब आरोप गाली पनि खाइरहनु भएको छ होइन, के गर्ने योजना बनाउनु भएको छ आगामी दिनमा चाहिँ?
त्यो पछि भन्नुहोला,
अहिले तपाईँ खुलासा गर्न चाहनुहुन्न?
चाहदिनँ।
त्यो चाहने क्रममै एउटा तपाईँले अन्तर्वार्तामा चाहिँ के भन्नुभएको थियो भने एकदम हिम्मतिलो एउटा पत्रकार भयो भने चाहिँ म बिहे गर्छु, उसैलाई पाल्छु भनेर, कोही भेट्नुभयो?
तपाईँमा त्यो दम छ?
सिङ्गल त सिङ्गलै हो, तर दम चाहिँ अलि राखिदिनु होला।
हिम्मत छैन। अनि
भनेपछि त्यस्तै भेट्नु भएको छैन
छैन त्यस्तो।
भने विवाहको बारेमा केही सोच्नु भएको होला नि त?
विवाह गर्नुपर्छ, विवाह भनेको भगवान्ले दिएको वरदान हो होइन, यो गर्नुपर्छ, महिला हो।
कपाल चाहिँ सेतो बनाउनु भएछ।
सेतै यस्तै मनपर्छ, कपाल कालो हुँदा बच्ची भन्छ, कपाल सेतो हुँदा आन्टी भन्छ नि त मान्छेले।
ए हस्, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा यो जगत टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बलात्कार एउटा जघन्य अपराध हो। बलात्कार जस्तो जघन्य अपराधका विरुद्धमा हामीले बोल्नुपर्छ। जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म निरन्तर रूपमा बोलिरहनुहोस्। बलात्कार जस्तो जघन्य अपराधमा चाहिँ मिलापत्र चाहिँ पीडितलाई पीडामाथि पीडा दिने काम चाहिँ गर्नु हुँदैन। हिंसाका विरुद्धमा खुलेर बोल्नुहोस्। हिंसामा महिला मात्र होइन, हाम्रा पुरुष दाजुभाइ पनि हुनुहुन्छ। महिला तथा पुरुष दाजुभाइमाथि हुने हिंसाका विरुद्धमा बोलिदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।